यो नमस्ते। आज चाहिँ मैले 사회통화프러그렘 किप अथवा किप सर्टकटमा किप भनिन्छ, किप लेभल 5 को वर्ड मिनिङ लिएर आएको छु। यो वर्ड मिनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ यक्सा, मुन्वा, हरेक धेरैको जुन अनि खुक्चकको बारेमा पनि कोरियामा गएर चाहिँ नागरिकता निकाल्नलाई E7 visa, F2 visa, F5 visa बनाउनलाई एकदमै इम्पोर्टेन्ट छ। एकदमै तपाईहरुलाई उपयोगी हुन सक्छ भन्ने मैले आशा गरेको छु। अनि अब पाठ सुरु गर्नुभन्दा अगाडि, हामी मिनिङ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्ने आशा पनि गर्दछु। अब भने हामी सुरु गरौँ च्याप्टर 3, लेभल 5 को च्याप्टर 3 मा हेरौँ। मैले भिडियो अलिकति देखाउनुको कारण चाहिँ के छ भने भिडियो कन्टिन्यू भिडियो फेस नदेखाइ भिडियो बनायो भने युट्युबले डिमोनिटाइज गरिदिन्छ अथवा मोनिटाइज गर्न पनि गाह्रो हुन्छ। मोनिटाइज भए पनि डिमोनिटाइज गरिदिन्छ भन्छ त कपिराइट यस्तो दुनियाँ चाहिँ समस्याहरू आउन सक्छ। त्यही भएर चाहिँ भिडियो यसो देखाएको एकैछिनको लागि। अब म भिडियो अफ गर्छु अनि पाठ सुरु गर्छु है त। ल, पाठ छ सामगा 일터, पाठ 3 को कार्यस्थल, छिकचाङ पनि भन्छ है। यो 일터 भनेको छिकचाङ पनि हो। त्यसरी सेकेन्डमा छ त्यसैमा 일터 र छिकचाङ कार्यस्थल राखिदिएको छु मैले, सजिलो छ। फिजिकलमा 일터 र छिकचाङ दुइटै सेम हो है। त्यसै गरी फाङ्गान अथवा फाङसिक र फाङबप सबै उपाय अथवा तरिका सबै सेम हो। त्यसै गरी 탐색하다, 검색하다 र 찾다 सबै खोजी गर्नु। त्यसै गरी 일자리 현황 कामको स्थिति, 기업 कम्पनी, 딩크족 अथवा 맛버리 दुईटा फिसमा हो। दुवैजनाले काम गर्ने परिवार, श्रीमान श्रीमती दुवैजनाले काम गर्नलाई 딩크족 अथवा 맛버리 भनिन्छ है त। 자립 अथवा 자유 फिसदनमाल दुईटै स्वतन्त्र। 수집संकलन, 선호하는 일터 रुचाउने कार्यस्थल, 20대 초반 भनेको चाहिँ 20 देखि 25 वर्ष बिचकोलाई 20대 초반 भन्छ। 20대 मात्रै भन्यो भने चाहिँ 20 देखि 30 सम्म भयो। 30대 20 देखि 40, 40대 40 देखि 50, यसरी 20 आएपछि 20대, 30대, 40대 जस्तै। अब यो भन्नु खोजेको चाहिँ नेपालीमा भन्नुपर्दा चाहिँ 20औँ वर्षमा, 30औँ वर्षमा, 40औँ वर्षमा भन्ने जस्तै हो। तर नेपालीमा चाहिँ 20औँ भन्यो भने 20 वर्ष मात्रै अर्थ हुन्छ। तर 20대 भनेको 20 देखि 30 सम्म, तर 20대 초반 भनेको 20 देखि 25, 20대 중후반쯤 भन्यो भने 25 देखि 30 वर्ष बिच लगभग भन्ने हुन्छ, चुम भनेपछि लगभग। थे छेरो भनेको साधारणतया, उन्थे अथवा 청년 퇴직 भनेको दुइटै विषयमा हो। रिटायर हुनु, अवकाश प्राप्त गर्नु। 취업난 रोजगारीको कठिनाइ, 실업 बेरोजगार, माथुन इरेस मूल्यनाम जिम्मेवारीबाट निस्किनु, भाग्नु, टाढा भाग्नु भन्ने अर्थ आउँछ। छासिरेन आत्मअनुभूति, नुङयगुल फारिहागो, नुङर्यक भए पनि उच्चारण नुङयक हुन्छ है, नुङयक हुन्छ। यो न फाची ङ फाचीमा आयो लगतै पछाडिबाट र आयो भने त्यसको उच्चारण नुङयक हुन्छ है, नुङयक, नुङर्यक हुँदैन। नुङयगुल फारिहागो भनेको चाहिँ क्षमताले देखाएर अथवा प्रयोग गरेर। त्यसै गरी सावे खोङयन अथवा सावे खिया भनेको चाहिँ सामाजिक योगदान। छाङप अथवा साप भनेको व्यापार अथवा काम सुरु गर्नु, आफ्नै काम सुरु गर्ने भन्छ। खोङ्गियप सार्वजनिक निगम। छोङ्निरुल छुङजिन हागी, यो छोकरी लेख्दा भए तापनि उच्चारण छोङ्नी हुन्छ है। फाँसीमा ग झुन्डे लगत्तै पछाडिबाट र आएमा दुई गको उच्चारण ङ र रको उच्चारण पछाडिको रको उच्चारण न हुन्छ, छोकरी होइन कि छोङ्नी हुन्छ। छोङ्निरुल छुङजिन हागी भनेको कल्याणलाई प्रवर्धन गर्न। त्यसै गरी ख्यङयङ हानन ख्यप व्यवस्थापन गर्ने कम्पनी। अर्को पेजमा जाउँ। अर्को पेजमा छ फिहे खुन्मु तुलनाको काम, फिहे बाधा अथवा क्षति, यो फिहे ओरिजिनल फबाट आउने फे चाहिँ बाधा क्षति, बाधा अथवा क्षति। अर्को ब वाला फिहे चाहिँ तुलना है, फिगियोको फिसधनमाल भनौँ न, त्यसो सोच्नु होला। इन्वन्सु मान्छेको सङ्ख्या, ख्याङजेङ थेवे प्रतिस्पर्धा अथवा प्रतियोगिता। थेगियप ठुलो कम्पनी अथवा प्रमुख कम्पनी। फोक्ची हेथेक अथवा फोङ्नी हेथेक भने कल्याणको लाभ। फोक्री हुँदैन, फोङ्नी। भर्खरै मैले ग र रको उच्चारण इक्जाम्पल दिएँ, त्यही हो यो पनि। फोक्री होइन, फोङ्नी। लेख्दा फोक्री भए पनि उच्चारण फोङ्नी हुन्छ। कल्याणको लाभ। इरी थेगारो फान्नुन थन काम गरे बाबत पाउने पैसा। थासो ख्युमु सानो संरचना। इल्जङहान सोसोक निश्चित सम्बन्ध। छम्छा अथवा ससही अथवा छनछनी अथवा सालसाल बिस्तारै, साल मात्रै अटेछ, सालसाल है बिस्तारै। थेहाक छिनहागुल अथवा थेहाक इफाक भनेको चाहिँ कलेज प्रवेश स्थल, रियुल है, रियुल। थेहाक भनेको कलेज, छिनहाक भनेको प्रवेश, रियुल भनेको दर, कलेज प्रवेश दर। त्यसै गरी अर्को छ छिन्जुरी वालबारादा प्रगति सक्रिय हुनु। फुलग्युह्याङ वानवाथेदा असमानता कम हुनु। ख्याक्छा अथवा खेप भनेको चाहिँ अन्तर फरक, दुइटै सेम फिजितनमा हुन्। खिहोन अथवा खेरोनहान भनेको चाहिँ विवाहित। मिहोन भनेको चाहिँ विवाह नगरेको, सिङ्गुल भन्छ नि, सोलो सिङ्गुल, त्यसलाई चाहिँ मिहोन भन्छ। खिहोन भनेको चाहिँ विवाहित है। साङदाङसु धेरै सङ्ख्या। याङयुक पालन पोषण। ख्याङन्यागी फिय इन्नुन अनुभव खाली हुनु अथवा बिर्सनु। ख्याङनक थान्जल अनुभव कम हुनु। छाङबुल छिवन हानुन कामको समर्थन गर्ने। छङछेगी सिहेङहादा नीति लागू गर्नु। यो छङहादा भनेको फुता खादाको फिजमलो अनुरोध गर्नु। थुग्योई विशेष। उन्जन चन्मुन हेसा ड्राइभिङ विशेष कम्पनी भनेको ड्राइभिङ सेन्टर भन्दा नि हुन्छ। ख्यङप हानुन साराम दोहोरो काम गर्ने मान्छे भनेको कम्पनीको काम पनि गर्ने अनि आल्बा फाल्टे आल्बा अथवा जुन सामानहरू फेदार गरिदिने, डेलिभरी गरिदिने काम पनि गर्छन्, त्यसलाई भन्छ ख्यङप हानुन साराम भन्छ। दोहोरो काम गर्ने, डबल काम गर्ने भन्छ त्यसलाई। सङजाङ हादा अथवा निर्णय भनेको बढ्नु। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ सेबेक फेसोङ इरे छोङसा हानुन साराम भनेको बिहानै डेलिभरी काममा संलग्न मान्छे भनेको सामानहरू डेलिभरी गर्ने मान्छे। यहाँ चाहिँ डेली जुन अर्डर गऱ्यो भने कुपाङमा फेदारी मिन्चोकमा मगायो भने खानेकुरा सामान सबै आइपुगिहाल्छ तुरुन्तै। कुनै फेदारी मिन्चोक चाहिँ खानेकुरा आधा घन्टा एक घन्टामा आइपुग्छ, कुपाङ चाहिँ एक दिन दुई दिन यस्तै लाग्छ, टाढा टाढाबाट आउने सामान हो। ख्वानगोङस कार्यालयहरू। युह्याङ श्रेणी। ययाहान्दा भनेको हुनुपर्छ भन्ने अर्थ। खिजुन आधारभूत अथवा मापदण्ड भन्दा नि हुन्छ, सेन्टेन्स अनुसार अर्थ आउँछ। छङ्न्यो सिगान अन्त्य समय, समाप्त समय। म्याङवा खागे स्पष्टसँग। छङेजिन निश्चित गरिएको। छङ्ग्यु खुन्मु नियमित काम। छोङ खुल्लो सिगान कुल कामको समय। छङहागो निर्णय गरेर। ह्योयुल जगुरो कुशलतापूर्वक। थाल्याक्चक भनेको लचकदार, इलास्टिक जस्तै तन्किने, मतलब काम चाहिँ कम्पनी अनुसार काम बढाउने, 12 घन्टा ओभरटाइम दिने पनि अथवा 8 घन्टा मात्रै गर्नुपर्ने पनि हुनसक्छ भन्ने अर्थमा यो लचकदार थाल्याक्चक भन्ने अर्थ आउँछ। लचकदार तन्काउन मिल्ने अथवा घटाउन बढाउन मिल्ने भन्ने खोजेको है। साङह्वाङ स्थिति। थेछ सामना। उन्याङहादा अथवा छाक्तोङहादा सञ्चालन गर्नु। छग्यङदेदा लागू हुनु अथवा निवेदन दिनु, सेन्टेन्स अनुसार अर्थ आउँछ। थुक्सङसाङ विशेषता अनुसार। हाङमान अथवा हाङ्गु अथवा फोथु भनेको बन्दरगाह, सिपोर्ट, पानी जहाज आउने सिपोर्ट। खोङहाङ एयरपोर्ट। छारेरुल फाकुदा भनेको पालो फेर्थे, मतलब खेउछे आधा, खेउछे पनि भनिन्छ यसलाई। त्यसै गरी यरसी अथवा मानी भनेको धेरै। छिनमिलहान ख्वान्गे घनिष्ठ सम्बन्ध। ख्वान्गेरुल ह्याङसङहादा सम्बन्ध बनाउनु अथवा गठन गर्नु। छुगु अथवा थामसेक अथवा खमसेक अथवा खुवाम सर्च गर्नु, खोजी गर्नु, सबै सेम हो।
त्यसै गरी अर्को पेजमा जाउँ, थुइ चोजा खुहाङ भनेको पिछा गरेर खोज्नु, थुइ भनेको पछाडि चोत्ता भनेको पिछा गर्नु, त्यही भएर थुइ चोजा खुहाङ भनेको पिछा गरेर खोज्नु। छन्जुङ सम्मान, वाक्सन्देदा अथवा फ्याल्सिदा फैलिनु, फिन्दु अथवा छाकु पटक पटक अथवा बारम्बार, ख्याङह्याङी इत्ता अथवा फुङसु इत्ता प्रवृत्ति छ, प्रचलन छ, चलन छ भन्ने अर्थ आउँछ। ह्यान्साङ अथवा ह्याङ्सा घटना, ह्याङदोङ क्रियाकलाप, फाङह्याङ दिशा डाइरेक्सन, खिउरजिदा अथवा ह्याङहादा भनेको झुकाप हुनु, वराबेल भनेको काम र जीवनको सन्तुलन भनेको काम पनि गर्ने, जस्तै 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा इन्जोय गर्ने, यस्तोलाई चाहिँ वराबेल भन्छ है त। छुमाल संक्षिप्त नाम, छुनमाल है, छुनमाल, छुमाल मात्रै भन्छ शब्द त, छुनमाल कुनै नझुन्डेर आएर छुनमाल भयो भने संक्षिप्त नाम। गन्जन खन्जन छुच्छन दुइटै सिफारिस, खुनमुरुल माछिन्नु काम सकिएपछि, इन्गान खन्गे मानव सम्बन्धी, अप मो खुन मो इल सबै यो काम हो। फिहान्दा अथवा फियादा भनेको जोगिनु अथवा टाढा रहनु बस्नु भन्ने हुन्छ, त्योबाट टाढै रहनु, स्मोकिङबाट टाढै रहनु भन्ने जस्तै अर्थ। फोक्सो उङ्दा धेरै उत्तर दिने सङ्ख्या, एजिक इना थेसा काम परिवर्तन वा छोड्ने, सोगुक चगिन थेयङ भनेको नकारात्मक प्रतिक्रिया, छुरुल इरुवानुन्दे भनेको छ मुख्य थियो भनेको छ। फनगरा भनेको छ, फनगारा चाहिँ वैकल्पिक रूपमा है। त्यसै गरी अब अर्को पेजमा जाउँ, लास्टमा पुगेका छौँ। लास्ट पेजमा के छ भने सामगा थामु हल्दङको रहेछ। पाठ 3 अन्वेषण गतिविधिको बारेमा थामु हल्दङ त फाल्टो थामु हल्दङ बुकको। फिरियोरुल छिउदा आवश्यकता पुरा गर्नु, तुरत हेजिदा स्पष्ट हुनु, हे बैठक, खोङ्गाम सहानुभूति। ओके, यो वर्णिङले तपाईँलाई केही हेल्प भयो होला भन्ने आशा गर्दछु। साथै नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। भोलि अर्को च्याप्टर 4 च्याप्टरको वर्ड मिनिङ लिएर आउनेछु भन्दै thank you for watching.